चाहिँ राइट सोल्डरमा है, सोल्डर तल हेर्नुहोस्, यसरी इयर टु the shoulder यसरी स्ट्रेच गर्ने, लेफ्ट ह्यान्ड एक्सटेन्ड गर्ने अनि राइट ह्यान्ड चाहिँ बिस्तारै कानको माथि राख्ने। भेरी सिम्पल स्ट्रेच है यो। लामो सास लिने, फ्याल्ने। Will be here, यहाँ चाहिँ एकैछिन, let's be here for a minute है। आँखा चिम्म गर्ने अनि कहाँ स्ट्रेच भइरहेछ याद गर्ने, लेफ्ट साइडमा यो नेक, यो सोल्डर, अलिअलि सोल्डर पनि फिल हुन्छ होला, याद गर्ने। हाम्रो मन यताउति गयो भने फेरि सासमा याद गर्ने र आफ्नो बडीमा आउने, कहाँ स्ट्रेच भइरहेछ त्यसलाई नोटिस गर्ने। हातले चाहिँ धेरै प्रेसर नगर्ने, खालि वेट मात्र राख्ने, आफै स्ट्रेच हुन्छ। हामीले यो ज, यो मुखको, फेसको मसल्सहरू याद गर्ने, टाइट छ भने रिल्याक्स गर्ने। हरेक सास फाल्दाखेरि चाहिँ बडीलाई चाहिँ लुजन अप गर्दै जाने। Deep inhale and exhale, feel the stretch, feel गर्ने स्ट्रेच मजाले। र सेन्सेसनलाई याद गर्ने, टिङ्लिङ भइरहेछ कि स्ट्रेच मात्र भइरहेछ कि के भइरहेछ। You're just noticing what's happening in your body है। बडीमा के भइरहेछ हामीले नोटिस गर्ने, याद गर्ने। Let's take last two breath लिने यहाँ। लामो सास in and out. बिस्तारै पहिला राइट ह्यान्ड निकाल्ने, टाउको सिधा गर्नुभन्दा अगाडि पहिला हात निकाल्ने, बिस्तारै टाइम लिएर सेन्टरमा आउने, एकैछिन पज गर्ने, त्यो आफ्टर इफेक्ट हुन्छ नि स्ट्रेसको, के भइरहेछ याद गर्ने लेफ्ट साइडमा। अब बिस्तारै left ear to left shoulder है, यसरी ढल्किने साइडमा, राइट ह्यान्ड एक्सटेन्ड गर्ने, लेफ्ट ह्यान्ड चाहिँ आएर टक्क लगाएर तपाईँको कानको माथि राख्ने, राख्ने मात्र, प्रेस नगर्ने धेरै। यो राइट ह्यान्ड एक्सटेन्ड गर्दा चाहिँ के फिल हुन्छ? You gonna feel more stretch भनेको एक्सटेन्ड गर्दाखेरि चाहिँ पुरा लेफ्ट सरी राइट साइडको up to the shoulder you'll feel the stretch है। लामो सास लिने, फाल्ने नाकबाट। एट the same time यो राइट साइडमा स्ट्रेच भएको त्यहाँ याद गर्ने, जस्ट नोटिसिङ the stretch, बडीको सेन्सेसन फिल गर्ने। Deep inhale and exhale. लामो सास लिने, फाल्ने। एकैछिन नोटिस गर्ने आफ्नो माइन्ड कहाँ छ, बडीमा छ कि सासमा छ कि थट्सहरूमा घुमिरहेछ कि। Let's take two more deep inhale, exhale. यहाँ लामो सास लिने, फाल्ने दुईचोटि। Let's do one more time. बिस्तारै लेफ्ट ह्यान्ड निकाल्ने, टाउको सिधा राख्नुभन्दा अगाडि तल निकाल्ने अनि बिस्तारै टाउकोलाई सेन्टरमा ल्याउने।
बस्ने हामी पछाडि भएको स्ट्रेच नोटिस गर्ने, नेकमा, सोल्डरमा के भइरहेछ याद गर्ने। हरेकको बडी डिफ्रेन्ट हुन्छ, हरेकले डिफ्रेन्ट सेन्सेसन फिल गर्छ। त्यो आफ्नो बडीमा के भइरहेछ हामीलाई कहिले यादै हुँदैन, नोटिस गर्ने भन्दा पनि भ्याउँदैन, राइट? सो यो this is a big opportunity. अहिले तपाईँले आफूलाई टाइम दिनुभयो, आफ्नो बडीलाई फिल गर्ने मौका पाउनु भइरहेछ। Let's take two more deep inhale and exhale here. Whenever you're ready, तपाईँ रेडी भएपछि बिस्तारै टाउको फेरि न्युट्रलमा राख्ने। अब पछाडि लाने हामी है। So let's take a deep inhale, लामो सास लिने अनि मुभ your head back. यो पछाडि गर्दा त अगाडि पनि स्ट्रेच हुन्छ, पछाडि के भइरहेको छ त्यो पनि नोटिस गर्ने है। एन्ड कन्टिन्यू गर्ने, लामो सास लिने, फ्याल्ने। मेक स्योर सोल्डर चाहिँ कानबाट टाढा होस्। Let's take two more deep inhale and exhale. लामो सास लिने, फ्याल्ने दुईचोटि यहाँ। अनि बिस्तारै सास लिँदै सेन्टरमा आउने, बिस्तारै टाइम लिएर गर्ने। अब चाहिँ अर्को चाहिँ के गर्ने भने यसरी गरेर राइट हेर्ने, अल the way back है, सिधाबाट लामो सास लिने अनि टर्न गर्ने हात घाँटीलाई। So let's take a deep inhale and turn towards right साइडतिर मजाले फिल गर्ने स्ट्रेच, कहाँबाट स्ट्रेच आइरहेछ नोटिस गर्ने। Let's take a couple of deep inhale and exhale here. Let's take a last breath in and out. बिस्तारै सेन्टरमा आउने। अर्को साइड गर्ने, again shoulder roll down, make sure सबैको सोल्डर तल होस्। सेन्टरमा आएर फेरि लामो सास लिने, अब लेफ्ट साइडतिर ट्विस्ट गर्ने टाउकोलाई। मेन कुरा योगा भनेको चाहिँ you getting in touch with your body र माइन्ड, your soul, जे भने पनि हुन्छ। आफ्नो बडीमा इन टच हुने, बिङ अवेर हुने आफ्नो बडीको, आफ्नो माइन्डको, आफ्नो ब्रेथको। बिस्तारै एकछिन लामो सास लिने अनि फेरि बिस्तारै सेन्टरमा आउने। एकैछिन पज गर्ने, take a moment, close your eyes. यो स्ट्रेचको के भयो त घाँटीमा भने एकछिन फिल गर्ने। अब अलिकति सोल्डर र सोल्डर ब्लेडमा हामी काम गर्ने है। सो म देखाउँछु एकचोटि, बिस्तारै आँखा खोल्नुहोस्। यो हात छ नि, नी यसरी राख्ने होइन, यो चाहिँ प्यारल होस्, यो सिधा होस्। यसो गर्ने, इन्हेल गर्दा बिचमा भयो, एक्सहेल गर्दा चाहिँ मजाले स्क्विज गर्ने कि पछाडि सोल्डर ब्लेड हुन्छ नि हाम्रो, त्यो ब्लेड जस्तो हुन्छ सोल्डरमा। So inhale